हेलो नानी, के गर्दै हो छोरो?
खाना खाना हो।
ए खाना खान ला हो? ए केसँग खान ला नि?
भात घिउ दुध।
ए भात घिउ दुध पो हो? ए दाल पकाएन आज आमाले? ए रुगा सन्चो भयो त कान्छी छोरीलाई?
भएन।
भयो भयो, लागेको छैन खोकी।
रुगा लाग्छ कि लाखेन?
बोला।
रुगा लाख कि लाखेन?
लाखेन खोकी, लाखेन लाखेन। नगएको झन् आज 9।
सन्चो भयो होला नि त अब त। ए ल ल भइहाल्यो नि त, गर्मी छ नहौ अब धेरै पानी त नखेल। आज स्कुल गयो होला नि? ए पानी परेको थियो, ठुलो परेको थियो पानी? ए ल ल, त्यो खोला छ, खोलामा तर्ने होइन एक्लै एक्लै त्यसरी। हो, त्यो भलमा पसेर फेरि लान्छ खोलाले, त्यही भएर जानुहुन्न खोलामा। है, खोलातिर नजाऊ है नानी, खोलातिर जानुहुन्न फेरि हुन्छ के, पानी परेछ भल आहा। के तरकारी पकायो त आमा? फलेखा थुप्रै?
घर त सानो सानो छ, सबै कुहिएर झरेर रातो मुरी दिएको थियो एउटा खसी मुन्टाले कुटेर छ, बोली त कति दिन्छ सानो सानो फल्छ, जम्मै कुहिएर झर्छ, पानी आएको आइछ। आज त धेरै ठुलो आयो पानी।
ए पानी आएको आइछ। कहाँबाट? ए स्कुल नगयो नि घरमा पढिराख लेखिराख है।
स्कुलै जान्छ, पुऱ्याइदिनु पर्छ। आमाले पुऱ्याइदिन्थ्यो, म त्यहाँ धान खानु गएँ, सँगसँगै म सँगसँगै गएँ। त्यहाँ त पानी ठुलो पानी आयो, त्यहाँ पुऱ्याउनु पऱ्यो, आएर पुऱ्याइदिनु हुन्थ्यो, आएर झन् त्यति।
कसकोमा धान खाने गएको?
त्यही पशुपतिको धान त होइन, दिदी त आगे सावित्री त होइन, त्यही धान हो। माइलीले एक मुरी लियो, त्यहाँनिरले एक मुरी, मैले एक मुरी खानेको।
कसको?
पशुपतिको के पशुपतिको।
ए कतिमा दियो र?
त्यही 2000 हो।
कुटे त?
सावित्रीलाई त अहिले त 2000 हो अरे, 2000 हो अरे।
कुट्यो त?
दिदी हो कि कहाँ कुट्ने भने लाइन हिजोदेखि लाइन आएको, आज त बनाएर बल्ल भर्खर आयो लाइन।
ए
अब आएकै थिएन लाइन, कता पुल ढल्यो अरे, पोल ढल्यो अरे, माइलाले फोन गरेको है, अहिले एक घन्टापछि आउँछ बस्ती भन्थ्यो कि तिनीहरूले त्यसलाई फोन मात्रै आएको भर्खरै आएको लाइन।
अर्को कता गएको त अर्को?
भित्रै छ हौ, मोबाइल खेलाइरह।
त्यसको स्कुल छैन?
गएको थियो हिजो रात त।
महिनामा दुईचोटि जान्छ होला त्यो स्कुल पनि।
कुनै धेरै नगएको कि भोलि नगएको कि।
किताब त बाँडा छैन होला नि? किताब त बाँडा छैन होला नि नानीहरूको?
बाँडिसक्यो बाँडिसक्यो। कुन उसले त्यो लुगा सिलाउनेको नाम के अरे?
त्यहाँ गाता दिएको त्यो हेरेर किताबको ऊ पनि लौ लिने भनेको फेरि त्यो ऊहरू नि चौधारहरू नि टाढा छ त सब ठाउँमा भएर दिएर थिएन च्यातिएको।
गाता
अनि यसो नि हालिदियो भने फेरि त्यो गाता त्यो लुगा बनाएको दिएको थियो नि। अनि काटी नि ल्याएको त्यो किताबमा ठोक्ने काटी, अनि लुगालाई हालिदियो भनेर गाता नि हालिदियो, हालिदियो कि हालिदियो अर्कोले के के गरे त्यो।
बिस्तारै बिस्तारै उ गर्नुपर्छ, नच्यातिकन चलाऊ किताब है नानी।
अस्ति मेरो पछि सबै च्यातेको थिएँ,
च्यात्नुहुन्न किताब च्यात्यो भने बुद्धि आउँदैन त फेरि।
सबै किताब लागि मेरो आइसक्यो एउटा।
अहिले सबै हालिदिएको
किताब च्यात्यो भने बुद्धि आउँदैन नानी, किताब च्यात्नुहुन्न
गाता हालिदिएको के अरे नच्यात भनेर
है,
हो नि त।
राम्रोसँग चलाऊ। अब भात खाएपछि त्यहाँ लेख्न बस, सुवासलाई सिकाइदियो भन न केही न केहीहरू।
मोबाइल चलाउनु अब के हुन्छ, कहिले कहिले सिकाउनु त खोज्छ, सिकाउनु पर्छ उ गर्छ, अलि मान्दैन हुन्छ, जति पर्छ पर्छ। होमवर्क पनि गरेको छैन हिजोको होमवर्क। तिम्रो सुतिहाल्यो, अब भात खाएर होमवर्क गर। त्यसलाई सक्यौ
पहिले खाऊ नि त, भात खाऊ, गम गम खाऊ।
त्यो भात खान, त्यो मात्र तिमी हो त, त्यो भात पनि खा। आइसक्यो भात त्यत्रो उ हाल्यो।
पानी पऱ्यो शीतल भयो होला नि आजभोलि त, पानी परेको शीतल भयो होला नि।
मलाई त गरिबी नै भइरहन्छ चौबीस घन्टा, 24 घन्टा पङ्खा लाउने हुन्छ, कति दुख्छ पर्छ
गर्मी नै अहिले लास्टै गर्मी बढेछ।
गर्मी छ।
के रे, के भनेको नानी?
के भनेको हो? दुध हो।
के भन्यो भुङ्कुरीले, केही पनि बुझेन।
दुध तपाईँको पङ्खा हो के?
ए मेरो पङ्खा हो त्यो? धेरै पङ्खामा नसुताउ, पङ्खामा सुत्नु न धेरै। लुगा नओढिकन सुत न, के अरे झुल टाँगेर लुगा नओढिकन सुत, शीतल भइहाल्छ नि।
म नसुतिकन निमाउनु पाउनु धेरै पाउँछ, मम्मीले आएको मात्र निमाउने भन्छ। भात सेलाइसक्यौ,
दुध र माम खाने मान्छेलाई पनि गर्मी हुन्छ त नि। हुन्छ।
हेर जितेर पकाएको। अहिले अलिअलि तेल लाउनुपर्छ, कपाल सबै अगाडि आयो डल्लो सुकेको।
भुइँमा बसेर खा कि टेबलमा बसेर खा नानीले माम?
बाहिर बस्यो, बाहिर भन्दा गल्तीमा
ए बाहिर बसेर खा।
24 घन्टा फेरि पङ्खामा बसी होला नि। पहिला अहिले भन्नुभएको, अहिले त सानो नि बिमार नि कुखुरा फारममा पाखा के अरे काम
हेलो
ए अहिले कुखुरा फार्म पायो तिनीहरूले कहाँ?
अनि
हजुर।
त्यहाँनिर।